बालेनको र नेपाली सेनाको कदममा हामीले कदममा कदम मिलाएर साथ दिएन भने पछि हामी पछुतो मान्नुपर्छ। राजु पाण्डे भन्ने मान्छे कि त गोविन्द जोशी जस्तो हुन्छन् कि चाहिँ जेपी गुप्ता जस्तो हुन्छन्। नेपाली सेनाले सहयोग गरुन्जेल बालेन पनि टिक्छन् सुरक्षादेखि लिएर अरू कुराहरूमा। नेपाली सेनाले पनि हात झिक्दियो भने त बालेन त यता न उता जाए उता हुन्छन्। कमाउन चाहनेहरूको राजसभाको गुट र कमाउने नकमाएर जनताको सेवा गर्ने राजसभाको गुट, दुईटा गुट हुन्छ। अब त्यहाँनिर कमाउन नचाहनेहरूको नेतृत्व बालेन्द्र शाहले गर्छन्, कमाउने चाहनेहरूको नेतृत्व गर्ने दुईजना फेरि तछाड मछाड छ। त्यो भनेको स्वर्णिम वाग्ले र रवि लामिछाने। 5-6 महिनाभित्रमा डाङ डुङ नपारेर मलाई भन्नु सब भ्रष्टाचारहरूलाई कारवाही गर्छ। बालेनलाई पहिले जोगाउँ, बालेनले खुट्टा कपाउन थाल्यो भने सेनालाई हामीले अगाडि निकाल्नुपर्छ, अगाडि फ्रन्टमा ल्याउनुपर्छ। अहिले के आइरहेछ नयाँ खबर, स्वर्णिम वाग्ले र रवि लामिछानेलाई सुरक्षाबाट पुरा निगरानी भइरहेछ भन्ने आइरहेछ न्युज। हावा नाइ त पातो हल्लिँदैन नि। प्रचण्डलाई धेरै चौचौ गरेको देख्छु। शेर पनि मर्ने बेलामा सबैले हेप्छ क्या शेरलाई। बालेनलाई 5 वर्ष टिकाउनको लागि तपाईँहरूले सहयोग गर्नुहोस्, अनुरोध छ त्यो। सुदर्शन चक्र चलाउने ठाउँमा आउनुभयो क्या अहिले बालेन्द्र शाह भनेको प्रधानमन्त्री। पूर्णबहादुर खड्का चाहिँ गगन थापाको ग्रुपमा कुनै ठुलो पद लिएर जानेवाला छन्। त्यो त म पनि आफै छक्क परिरहेको छु। तपाईँको पछाडि म छु। 24 गते आउँछन् शेरबहादुर देउबा, 29 गते भेला छ फेरि अधिवेशन होइन नि फेरि। तर भेला हुन्जेल कसैले कारवाही गर्न सक्दैन। फेरि काङ्ग्रेसको कानुन पल्टाएर हेर्नुहोस्, बालेन र सेना नमिलिकन उपाय छैन। दलाई लामालाई नेपाल ल्याउन खोज्दैछन्, त्यसै भएकोले यो सबै ब्याकग्राउन्ड मिलाइरहेछन्, हल्ला गर्दैन। भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरामा बालेन चाहिँ अडिग छन्। हाम्रो देशको लागि चाहिँ राम्रो गरे भइहाल्यो नि। सेनासँगको लिगेसी राम्रो छ बालेन्द्रजीको। बिस्तारै नेपालमा अरूको विश्वास नगरेर सेनालाई मात्रै विश्वास गरेर अघि बढ्नको लागि कुनै डिजाइन भइरहेको छ। बालेनले आज सहे भोलि सहे पर्सि धेरै सहनु पर्ने स्थिति भयो भने पावर भनेकै बन्द कोठाबाटै हुन्छ। नेपालमा 3 ढुङ्गा बिचको तलु हो भन्ने कुरा त अस्तिको जेनजी आन्दोलनले प्रमाणित गरिदिइहाल्यो नि। नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्न चाहिँ सक्छु उसलाई चाहिँ म चाहिँ। ल्याओस् कि बालुवाटारमा ल्याओस्, यो केही काम लाग्दैन। बरु एउटा कुरा भन्न सकिन्छ, सेनासँगको लिगेसी राम्रो छ बालेन्द्रजीको। बिस्तारै नेपालमा अरूको विश्वास नगरेर सेनालाई मात्रै विश्वास गरेर अघि बढ्नको लागि कुनै डिजाइन भइरहेको छ भन्ने पनि त्यो त राम्रैको लागि भइरहेछ। म त्यसलाई त राम्रैको लागि भएको भन्छु। के गर्ने मान्छेले सांसदहरूलाई भत्ता सत्ता खुवाएर हेर्नुहोस्, एउटा सांसदको स्वमत हराएको मान्छे जस्तो, एउटा आर्मीको त्यो कार्यालय प्रमुखले कति मजाले कति सोबर गरेर बोल्दैछ। नपाउनेले केरा पायो बोक्रा सुद्धा खायो भन्ने भन्थ्यो नि मान्छेले। अब त्यति चाहिँ म उहाँलाई भन्दिनँ, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्न चाहिँ सक्छु उसलाई चाहिँ म चाहिँ। नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो, त्यस्तै प्रवृत्ति गरे यिनले होइन। त्यो सांसदले कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरा थाहा भएन। अहिले ट्रोल भइरहेछन् बिचरा, अहिले उसलाई अप्ठ्यारो पनि परिरह होला, कति मान्छेले भनिरह होला। मैले त के पनि भनिदिएँ भनेदेखि अब राजु पाण्डे भन्ने मान्छे कि त गोविन्द जोशी जस्तो हुन्छन् कि चाहिँ जेपी गुप्ता जस्तो हुन्छन्।
यिनको मेन समस्या के हो? यिनी कसरी त्यो ब्यारेकभित्र त्यसो गर्न पुगे? डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ?
यसो हेरे सबले प्रधानमन्त्री भएको देखे, एकपल्ट गृहमन्त्री हल्ला गरिदियो नि त सुरुमा त। गृहमन्त्री हुन्छ भने कुनै न टाइँ टाइँ फिस कुनै मन्त्रालय पनि पाइँदैन, केही पनि पाइँदैन भने जस्तो जस्तै बाले जसरी रवि जेलबाट निक्लेर प्रधानमन्त्री हुन्छ भनेर एकदम हुटमा एउटा कुन चाहिँ गायकले लिएर आएको थियो नि, त्यसलाई ड्राइभिङ मैले गरेको भन्दै थियो, लिएर आयो। भरे सेनाले हुन्थेन, फर्केर ब्लुतुर्क गयो। अनि सेनाले मलाई हुन्थेन भनेर उसले त कसलाई भन्न भ्यायो, मोदीलाई पनि भन्न भ्यायो, सेनाले मलाई हुन्थेन प्रधानमन्त्री भनेर। त्यस्तै राजु पाण्डे भन्ने मान्छेलाई सेनाले कुनै पनि पदमा जानलाई योग्य ठानेन, सिफारिस गरेन। अनि त्यो रिस काफेरो काफेरो भएकै त हो, के हो अरू त भन्नु त।
अब यो पावर आफूमा आफ्नो बन्द कोठाभित्र केन्द्रित गर्ने जुन शासकको अभ्यास हुन्छ, यसलाई कसरी लिने डाक्टर साहब?
पावर भनेकै बन्द कोठाबाटै हुन्छ, बाहिर हल्ला गर्ने हुँदैन। मान्छे के हुन्छ तपाईँले हेर्नुभयो भने डोनाल्ड ट्रम्प त्यहाँको प्रजातान्त्रिक मुलुक भनेर भन्छौँ हामीहरू, त्यसको पावर कहाँबाट छ? बन्द कोठाबाटै सुरु गर्छ। को कता थाहै हुँदैन मान्छेलाई, कतिखेर कसलाई कहाँ हान्छ, कति टेरिफ बढाउँछ भने थाहै हुँदैन होइन। अब मोदी पनि बन्द कोठाबाटै गर्छ, त्यो त बन्द कोठाबाट हुने नै कुरा हो, तर अलिक बन्द कोठा, धेरै बन्द कोठामा चाहिँ गर्छन्। मलाई अस्ति के भन्यो भनेदेखि अस्ति मधेसमा सुरु दिनै भोलिपल्टै गइदिएको यत्रो बढ्दैन थियो, बालेन आफै जानु पर्थ्यो भनेर भन्ने क्या। मैले भने ओ सुदर्शन चक्र कृष्णले कतिखेर चलायो, हरदम चलाइरहन्छ अगाडि अगाडि, अरू सबै गइसक्यो लास्टमा भयो नि उसले चलाउने हो। अनि त्यसै हो सुदर्शन चक्र चलाउने बेला भएकै थिएन। अनि तपाईँ जानुपर्छ जानुपर्छ भनेर त्यो मेहता स्वास्थ्य मन्त्री गएकै थिइन्। हेर्नुहोस् है, त्यही मेहता वीरेन्द्र के महतो त्यो त्यहीँ केन्द्रीय सदस्य के हो भने ऊ त्यहीँ गएकै थियो, त्यहीँ थियो घर उसको।
तिनीहरू भित्रभित्र कुरा गरिरहेकै थिए, ल आउनुहोस् अब गृहमन्त्री त्यो साइन गर्न भने गए, साइन गरिदिए होइन, भयो। यस्तो भएको नि त। उतातिर पुरुषोत्तम यादव सिरामा गएर हेर्नुहोस् त, त्यो गला हात मिलाएर के अरे काँधमा हात राखेर हिँडेको त्यो आन्दोलन गर्नेहरूसँग, अनि उसले सबै मिलाएर टाक्का टुक्का भयो, साँझ राति लिएर गएर एग्रिमेन्ट गराइदियो। अब ती छन् त जितेका मान्छेहरू, सांसदहरू, मन्त्री भइसकेका मान्छेहरू, अनि त्यो सुदर्शन चक्र चलाउनलाई पठाउनुपर्छ, बालेनलाई बदनाम गर्नु खोजेको। म त सेनालाई त्यहाँ प्रयोग गर्नु पनि हुँदैन, सेना बदनाम भयो बेकारमा, ए सेनाले के गर्नु सक्दैन भने देख्यो भन्दैछु, झन् बालेनलाई त्यहाँ युज गर्ने भनेर मैले भनिदिएको, मान्छे मसँग रिसायो। सुदर्शन चक्र चलाउने ठाउँमा आउनु क्या अहिले बालेन्द्र शाह भनेको प्रधानमन्त्री। अहिले सुदर्शन चक्र चलाउने बेला भएकै छैन, कालापानीको मुठभेड भयो भने चलाउनु पर्ने त भिन्दै कुरा। पछि जहाँ पाए त्यहीँ घुसाइदिएर हुन्छ। यहाँ मान्छेले के भन्यो भने सुस्तामा आयो अरे उताको प्रहरी भनेर, हतियारसहित आयो अरे। अनि उताको प्रहरी हतियारसहित नआएर कसरी आउँछ त? के अरे एसएसबी फोर्स त हतियार बोकेरै हिँड्नुपर्छ अनिवार्य, उसले त हतियार बोकेरै आयो। तर अब यहाँको मान्छेले कुटाइ खायो होइन, हतियार देखिरहेको छ, हतियार बोकेको त्यसलाई गएर झगडा किन गर्न जानु? नेपालको पनि त्यही हतियार बोकेकोलाई जानु भने फोन गर्नु नि, हतियार बोकेको आयो, तपाईँ हतियार बोकेको जानुहोस्, त्यहाँ नजिकको प्रहरी बिट अथवा सशस्त्र प्रहरी बिट त्यसलाई पो पठाउने, आफै झगडा गर्न जाने हो, सकिन्छ। महाभारतमा राम तपाईँले हेर्नुभयो भने अथवा रामायणको उसमा पनि हेर्नुभयो भने जो मान्छे छ त्यहीसँग युद्ध गर्ने हो क्या, जुन हैसियतको छ नि त्यहीसँग युद्ध हुन्छ क्या। प्रधान सेनापति छ भने प्रधान सेनापति सेनापति लड्छ, राजा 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 लड्छन्, त्यो तल्लो तल्लो आफ्नो ऱ्याङ्क अनुसार लड्छन् नि त। अब यहाँ के छ भनेदेखि जो पनि गएर भिड दिएका छन्, गोर्खाली पाला देखाएको छ, त्यसरी भिड्नु हुँदैन। हामीले के गर्नुपर्छ भनेदेखि त्यो अब सुस्ताको काण्ड जुन छ नि त्यहाँ के गर्नु पऱ्यो भने 2 मिनटमै पुग्ने गरी सशस्त्र प्रहरी बिट त्यहाँ ल्याएर राख्नु पऱ्यो। आयो भने त्यहाँ कुस्ती खेल्न जानलाई, तर मान्छे नै गएर झगडा गर्न जान्छन्, आखिर झगडा गरेर के कुटाइ खाए केही भयो? हामी अलिक हतार गर्छौँ क्या। अनि उनीहरूले आयो हतियारसहित आयो रे भनेर पहिलेदेखि आउनु दिन चलन गरेको थियो, के गर्नु त नि, आउँछ नि त। बालेनले ल्यायो भन्ने मिल्छ? मिल्दैन नि त। मैले भनेको अर्को पालामा केपी ओली पालामा आउँदैन थियो, देउवाको पालामा आउँदैन थियो, अनि बालेनलाई त्यत्तिकै किन गाली गर्नु भनिसकेपछि बालेनको एउटा कुरामा चाहिँ अरू जेसुकै भए पनि एउटा कुरा भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरामा बालेन चाहिँ अडिग छन्। त्यसो भएकोले बरु कानुनले नमिलेर अप्ठ्यारो पारेर उनी अलि ब्याक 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 भइरहेछन्, तर दुई स्टेप पछाडि सरे पनि के हुन्छन्, ऐन कानुनहरू बनाएर विधेयक पास गरेर ऐन बनाइसकेपछि एकैचोटि आक्रमण गरेर 5-6 महिनाभित्रमा डाङ डुङ नपारेर मलाई भन्नु सब भ्रष्टाचारीलाई कारवाही गर्छ। त्यसैले त्यो भ्रष्टाचारीलाई कारवाही गर्नको लागि उनलाई सहयोग गर्नुपर्ने छ हामीले। त्यसो भएपछि एक दुईवटा कमजोरी त कसको हुँदैन, 32 लक्षणयुक्त भएको को छ गर्नुहोस् चाहिँ 3 करोड जनतामा कमजोरी छ नि उहाँको, तर त्यो सबै कमजोरी देखाउने होइन। राम्रो कुरालाई तपाईँसँग यो खुबी छ है, तपाईँको भ्रष्टाचारलाई कारवाही गर्ने खुबी छ, भ्रष्टाचार बौद्धिक गायक स्वर्णिम वाग्ले गरेको पनि तपाईँ त्यसलाई कुन दिन कारवाही गर्नुहोस्, मलाई हामीलाई विश्वास छ भनेर भन्नु पो पर्यो त। अलिक रवि लामिछाने पनि अलिअलि लतपतेर आएको मान्छे हो, यसलाई विश्वास नगर्नुहोस् भन्नु पो पर्यो त हामीले, होइन? ए विजय मिश्रले यो भन्थ्यो, ए भृकुटी टिभीमा यसरी भन्थ्यो, हो कि क्या हो भनेर अहिले के आइरहेछ नयाँ खबर, स्वर्णिम वाग्ले र रवि लामिछानेलाई सुरक्षाबाट पुरा निगरानी भइरहेछ भन्ने आइरहेछ न्युज। हावा नआई त पातो हल्लिँदैन नि। तपाईँ हाम्रै योगदान पनि त्यसमा रह्यो, किनभने हामीले भनिरहौँ तपाईँको टिभी मार्फत कि रवि दुधले धोका चोखा मान्छे होइनन्। रवि र के अरे स्वर्णिम वाग्ले मिलेर बालेन्द्रले घुस खाँदैन, घुस खान पनि दिँदैन, यसलाई थाहा नदिकन कहाँ कहाँबाट ल्याउन सकिन्छ ल्याउँ हामी दुईजना मिलेर भनेर उनीहरूको सेटिङ गरेका छन्। कसले? रवि र स्वर्णिम वाग्ले। त्यसो भएकोले के गर्यो भने व्यापारीसँग भेट्ने क्रममा यसले फेरि त्यहाँ चप्काइदिन्छ भनेर बानी थाहा पाइहाल्यो। अब बौद्धिक गायकको व्यापारीसँग चन्दा लिने बानी थाहा पाइसकेपछि के उसले चाहिँ आफै डाइरेक्ट भेट्न थाल्यो बालेन्द्रले। छटपट भयो उनीहरूलाई। अब हेर्नुहोस् त, अब आफै डाइरेक्ट भेटेपछि के भयो, ती व्यापारीहरूले उसलाई मोजरै दिने भएनन्। अहिले नेपाल राष्ट्र ब्याङ्कको त्यो के अरे त्यो बोर्डमा अर्थ सचिव राख्ने कुरा नराख्ने भनेर पारित भयो भन्छ नि त, आएछ नि त। उसले नोट अफ डिसेन्ट लेखे अरे, कसले? स्वर्णिम वाग्ले भन्छन् होइन। किन लेखे त, के लोभ? यो सबै हेर्दाखेरि यहाँ सबै के देखिन्छ नि, स्वर्णिम वाग्ले काङ्ग्रेसको लत बिटुलो, काङ्ग्रेसबाट बिटुलो भएर आइसकेपछि उनले त्यो खान के अरे जुन जङ्गलको बाघ शेर हुन्छ नि, मान्छेको एकपल्ट रगत खान पाइसकेपछि त्यसले छोड्दैन अरे क्या, कहाँ खोजी खोजी खान्छ अरे। त्यो काङ्ग्रेसमा भएर एकपल्ट राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेको मान्छेले पैसा कसरी कमाउनु पर्छ मैले सिकाउनु पर्छ उसलाई। अब त्यो त कमाउन दिएन बालेन्द्रले, के गर्ने अब भनेर बेला बेलामा गोप्य बैठक बस्ने कता कता रिसोर्टमा गयो अरे रविसँग भनेर सुन्यो।
अब त्यहाँभित्र कमाउन चाहनेहरूको रास्वपाको गुट र कमाउने नकमाएर जनताको सेवा गर्ने रास्वपाको गुट, दुईवटा गुट हुन्छ। अब त्यहाँनिर कमाउन नचाहनेहरूको नेतृत्व बालेन्द्र शाहले गर्छन्, कमाउने चाहनेहरूको नेतृत्व गर्नु दुईजना फेरि तछाड मछाड छ। त्यो भनेको स्वर्णिम वाग्ले र रवि लामिछाने। यति यति भनिदिएपछि त अब मान्छेले आ गर्दै अलङ्कार बुझ्छ नि, ए हो कि भनेपछि पनि लाग्यो मान्छेहरूलाई, तर हो नि त्यो सत्य कुरा। त्यसपछि हामी अहिले के गर्नुपर्ने छ भने बालेन्द्रलाई र नेपाली सेनालाई साथ दिएर नेपाललाई अस्थिर बनाएर सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने अथवा कोल्याप्स गरिदिने यस्तो खालको हुन्छ नि जुन रणनीति बनाउने मान्छे अन्तर्राष्ट्रिय डिजाइनबाट बच्नको लागि बालेनको र नेपाली सेनाको कदममा हामीले कदममा कदम मिलाएर साथ दिएन भने पछि हामी पछुतो मान्नुपर्छ। रविको विश्वास नगर्नु है, स्वर्णिम वाग्लेको विश्वास नगर्नु है, बरु त्योभन्दा विश्वास गर्नुहुन्छ भने बरु काङ्ग्रेसको त्यही विश्वप्रकाश गर्नुहोस्, काङ्ग्रेसभित्रको कस्तुरी मृग भने म भन्छु नि त। त्यसो भइसकेपछि अब हामीले फेरि के भन्छ भने यो काम राष्ट्रपालाई फुटाउने विजय मिश्रले यो भनिरहेछ भने कतिले मलाई भने क्या, मैले फुटाएर फुट्ने र जुटाएर जुट्ने हो, फुटाउनु त लागेको छ भारत भनेर तपाईँहरूले भन्नुहुन्छ होइन, लागेको छ, गरेको छ, ऊ गएकै हो भनेपछि। तर पैसा खान नपाएपछि फुटाएर पैसा खाने ठाउँमा जान तपाईँहरू खोज्दै हुन्छ है रविजी। यो चाहिँ फेरि जनताले 5 वर्ष के अब स्थानीय चुनाव त्यसमा लखेट्छन्, लखेटेर थाहा पाइन्छ। त्यसले जनताको इच्छा अनुसारको काम गर्नुहोस्, यो हाम्रो अनुरोध हो। अब गाली गरेर के गर्नु त्यहाँनिर?
डाक्टर साहब, यो एउटा कुरा भयो, अलिकति काङ्ग्रेसको समीक्षा गरौँ न। नेपाली काङ्ग्रेसको राजनीतिक जीवनलाई सुरुवातदेखि नै अहिलेसम्म नजिकबाट निहालिराख्नु पनि भएको छ तपाईँले। काङ्ग्रेस औपचारिक रूपमा अब विभाजनको बाटोमा गएको हो काङ्ग्रेस, किनभने अर्को इतर पक्षले राष्ट्रिय भेलाको आयोजना गरिसकेको छ, मिति नै घोषणा गरिसकेको स्थिति छ। के भएको हो काङ्ग्रेसभित्र? अब यो काङ्ग्रेस अझ दुईटा पक्ष चाहिँ अझ मजबुत भएर एकता भएर जाने स्थिति बन्छ या काङ्ग्रेस यो दोस्रो इतर पक्षको राष्ट्रिय भेलासँगै विभाजनको बाटोतिर हो, कता हो काङ्ग्रेस?
राष्ट्रिय भेला भन्ने बित्तिकै विभाजन होइन, राष्ट्रिय भेला जसले पनि गर्नु पाउँछ। शेखर कोइरालाले मलाई एकपल्ट भन्नुभएको थियो कि म गएको थिएँ भेट्नलाई, डाक्टर शेखर कोइराला, अलिकति कुरा मिल्छ क्या, त्यही भएर गएको थिएँ। अर्को के अरे केन्द्रीय कमिटीको बैठकै राख्न आँटे पूर्णबहादुर खड्काले, यो त त्यसो भने फुट्छ नि पार्टी त, अनि त्यसो नगर्नुहोस् है, अर्को केन्द्रीय कमिटी बैठक राख्न पाइँदैन, बरु अर्को भेला राख्नुहोस्, त्यहाँ भेला भनेर राख्ने पार्टी फुटेको सन्देश जाँदैन भन्नुभएको थियो। अनि त्यही गरेँ त्यतिखेर पनि, अहिले पनि ठ्याक्कै त्यही भेला राखेको छन् के। भेला भन्ने बित्तिकै पार्टी फुट्ने होइन त, पार्टी भिन्दै बनाउँछु भने त अधिवेशन महाधिवेशन भनेको छैन नि त। त्यसैले यो भेला हो, यसले पार्टी फुट्छ नसोच्नुहोस्। तर के हो भनेदेखि तपाईँलाई एउटा बताइदिन्छु, एकजना भूमि सुधारको हाकिम कोइराला सरको हुन्थ्यो, काठमाडौँ हुन्थ्यो, उहाँको जग्गा विराटनगर थियो, घर विराटनगर बरगाछतिर है। उहाँले मसँग भेट्दा म त छक्क परेँ क्या, उहाँको जग्गामा मेरो मोही थियो भने कुन चाहिँले अब त्यहाँ हुन्छ नि मान्छेले मुद्दा हाले के गरे, 100वटा मोटरसाइकलमा केटाहरू जान्थ्यो अरे क्या त्यहाँ, एउटा ग्याङ चाहिँ उसलाई तेरो तँलाई यति करोडको जग्गा आउँछ, त्यसबाट तँलाई यति पैसा हामीलाई दिनुपर्छ भने चाहिँ उसले खर्च गर्ने भयो नि कुनै जग्गा दलालहरूले त। अनि त्यो मुद्दा हाल्न लगाएछन्। अनि उनको ऊ त यहाँ जागिरे, अब साथी साथी होला नि त्यो हाकिम त, अनि उसको परिवार जाने भयो, त्यहाँको दुई तिनजना मान्छे मात्रै जाने भयो यसो गाडी चढेर। अब त्यो विपक्षीको मान्छे चाहिँ 100जना आउँछ अरे मोटरसाइकल, होडो गर है छिटो गर भन्छ हाकिमलाई क्या। अनि हाकिमले के भन्नु अरे भनेदेखि त्यो दुई आमा जानुभयो, जो उहाँको श्री परिवारहरू आमाहरू, उहाँलाई के भने हेर्नुहोस् मेरो साथी नै हो तपाईँको, हो तपाईँहरूको सही छ जग्गा, तर म त यहाँ बाँच्नुपर्छ, यहाँ 100जना लिएर तपाईँ पनि कम्तीमा 50जना लिएर आइदिनु भएदेखि मलाई तपाईँको पक्षमा सिफारिस गर्न सजिलो हुन्थ्यो भनेर के हाकिमले। हुलको राजनीति हेर्नु त, उनीहरूले गलत भयो तर त्यसले 100जना लिएर आउँछ, सत्य हो, तर त्यो दुईजना मात्रै आउँछ भने त्यो दुईजना मात्रै आएर भएन, तपाईँ पनि 50जना आएर मलाई हकार्नुहोस्, गाली गर्नुहोस्, यहाँ तोडफोड गर्नुहोस्, अनि म तपाईँको पक्ष मलाई यिनीहरूलाई अप्ठ्यारो मैले त हुन तपाईँकै पक्षमा छु, तर मलाई भिड चाहियो अब भनेर त्यसले। मैले भने ओहो ठ्याक्कै अहिले भएको तपाईँले यो घटना सुनाएँ नि मैले, यो घटनाको अहिले काङ्ग्रेसमा मिल्छ। अदालतमा मुद्दा हालेको छ नि त विशेष के उसमा पुनरावेदन गरेका छन्, अनि पुनरावेदन मात्रै गरेर हुन्छ, अहिले हुल देखाउनु पऱ्यो नि त। यहाँ पहिले पहिले के गर्थ्यो भने पत्रिकामा न्युज लेख्न लगाएर निर्णय गर्थ्यो अरे क्या, पहिले पक्षमा निर्णय लगाएर माहौलहरू तयार गर्नु पऱ्यो नि त। अदालतलाई माहौल चाहिएको छ, वकिलहरूले न्यायाधीशले त भन्दैन कसकोमा पर्छ थाहा हुँदैन, तर जुन वकिलहरू त्यसमा लडिरहेछ नि वकिलहरूलाई त थाहा छ नि यहाँ त माहौल क्रिएट गर्नुपर्छ। अनि तपाईँहरू विशेष भेला गराइदिनुहोस्, त्यो माहौल क्रिएट हुन्छ, त्यहाँ जुलुस सुलुस निक्लिन्छ, यो हुन्छ ऊ हुन्छ, मान्छेको भिडभाड देख्छन्, हामी अत्याउन सक्छौँ, पोइन्ट राखेर हेर्नुहोस् यति मान्छे छ भनेर न्यायाधीशलाई बेकुफ बनाउन सक्छौँ, तर्क दिन सक्छौँ। अनि ठ्याक्क हाम्रो पक्षमा निर्णय भयो भने त त्यसैलाई महाधिवेशन बोलाउन लागि हेर्नुहोस् है, तर्क यो हो क्या, भिड चाहियो भनेर वकिलहरूको डिमान्ड हो, पुनरावेदन गरेको छ नि त, भिड चाहियो भनेर वकिलहरूको डिमान्ड हो। यो चाहिँ हेर्नुहोस्। त्यसैले भिड अस्ति तपाईँले काङ्ग्रेसको महाधिवेशन जुन भयो त्यो विशेष महाधिवेशन, त्यसमा के थियो त? चुनाव भयो त्यहाँ, त्यो महामन्त्रीमा भरेको मान्छेले उपाध्यक्षमा पछि सार्यो नोमिनेसन, कसरी सर्यो त? हेर्नु त, यता भरिसकेको छ, ट्याम गइसक्यो, फेरि थपेको छ, के गरेको छ, लास्टमा सबैलाई फिर्ता केही केन्द्रीय सदस्यहरूले त फिर्ता लिन मानेनन्, तिनीहरूलाई जबरजस्ती हप्काइ दप्काइ गरेर जबरजस्ती फिर्ता लिएर अनि कसैको पनि नोमिनेसन सर्वसम्मति एउटा बनाए। भोटिङ हुने बित्तिकै उनीहरू त्यहाँनिर के भन्थ्यो, त्यो इलिगल हुनेवाला थियो, अनि सर्वसम्मति गयो, त्यो जे गरे पनि हुँदो रहेछ नि त। अब तर त्यो के छ, त्यो माहौल क्रिएट यताउता देखेँ, अदालत जलेको थियो, हतापता यताउता गर्दाखेरि परे यिनीहरू पनि उतैबाट हो कि हामी फेरि भनिदिन्थ्यौँ यो के अरे रासोपाको गठन हुँदादेखि गगन थापा छ है त्यहाँनिर, रासोपाको अस्तिको जेनजी आन्दोलन गगन थापा आफ्नो मान्छेहरू पठाएको थियो, गगन थापालाई प्रचण्डलाई सबै थाहा थियो भनिरहेको छ नि त हामीले। अनि त्यसो भए के हो के हो बा, यसले चाहिँ निर्वाचन आयोगले त हतापता हेर्नुहोस् त फ्याटफुट गरिदियो, हामी पनि के भनेर ल छोडिदिएँ, किन त्यो माहौल त्यस्तै थियो, राम्रोसँग बहस हुन सकेन गयो। तर अब भित्रबाट थाहा पायो मान्छेले, ओहो यिनीहरूले त ठुलो डेन्जर पोजिसन लाने रहेछ, बरु शेरबहादुर देउवालाई ल्याउँ अथवा काङ्ग्रेसको पुरानो शेरबहादुर ल्याउँ भन्ने वैदेशिक शक्तिको पनि छिमेकीहरू त्यहाँनिर सलबलाउन थाल्यो त्यहाँबाट, यो त भएन, यो त तिन ढुङ्गा बिचको तरुल, अशोक मेहताले भन्यो नेपालमा तिन ढुङ्गा बिचको तरुल हो भन्ने कुरा त अस्तिको जेनजी आन्दोलनले प्रमाणित गरिदिइहाल्यो नि। दुई ढुङ्गा बिचको तरुल भनेको होइन, तिन ढुङ्गा बिचको तरुल भन्ने अशोक मेहताले भनेको कुरा जेनजी आन्दोलन प्रुभ हो। अब त्यसलाई त्यो तिन ढुङ्गा बिचको तरुल भएकोले अब 2+1 को रणनीतिमा जानको लागि पनि मान्छेहरूले के गर्छन् भनेदेखि नयाँ नयाँ राजनीतिक शक्तिहरूलाई यहाँनिर अब फेरि अगाडि बढाउन खोज्छन्। त्यस अन्तर्गत अहिले पुनरावेदन गरिएको हो। अब त्यसपछि 24 गते आउँछन् शेरबहादुर देउवा, 29 गते भेला छ है, फेरि अधिवेशन होइन नि, फेरि त्यो भेला हुन्जेल कसैले कारवाही गर्न सक्दैन। फेरि काङ्ग्रेसको कानुन पल्टाएर हेर्नुहोस्, भेला गर्न पाइँदैन भने छ, पाइन्छ नि। मैले त कति बुद्धि, मैले त्यो ठ्याक्कै शेखर कोइरालाको जुन उहाँले मन्त्र दिनुभएको थियो पूर्णबहादुर खड्कालाई पहिले, अहिले पनि त्यसको निरन्तरता छ। अब यसमा हामीले के जो जान्छ जान्छन्, अब अलिअलि पैसा खुवाएर तिमीहरू राजीनामा दियो, तिमीलाई म 1 करोड दिन्छु, 50 लाख दिन्छु, 10 लाख दिन्छु, मान्छे गच्चे हेरिकन अनि फिर्ता लिइहाल्छन् मान्छेले त। म त्यहाँ छैन भने विज्ञप्ति निकालिहाल्छ नि पैसा पाए।
डाक्टर साहब, यो एउटा विषय यो भयो। अर्को चाहिँ धेरै खालका राजनीतिक अस्थिरताका चक्रहरू देखा परे र यति जटिल रूपमा देखा परे कि त्यो साम्प्रदायिक र धार्मिक दङ्गासम्मका अवस्थाहरू नेपालको समाजमा बढ्ने हुन् कि भन्ने आशंका र त्यसलाई बल पुग्ने खालका घटनाहरू भए। यस्तो बेला यसलाई नै सरकार विरोधी राजनीतिक परिस्थिति निर्माण गर्ने औजार र अस्त्रको रूपमा बदल्न सकिन्छ कि भनेर सोच्ने प्रवृत्ति पनि दलका कतिपय नेताहरूमा देखियो र त्यो सार्वजनिक रूपमा अभिव्यक्त पनि भयो। अब अहिले यहाँ नाम भनिरहनु आवश्यक छैन, डाक्टर साहबले पनि यी विषयहरूलाई सूक्ष्म रूपमा हेर्नु भएको छ। यी सबै कुरा हेर्दा पुराना दलहरूमा काङ्ग्रेस एउटा समीक्षा हामीले गरि नै सक्यौँ काङ्ग्रेसको अवस्था, तर वामपन्थीहरू चाहिँ के सोचिरहेका छन् अहिले र उनीहरू कस्तो खालको पोलिसीमा अगाडि बढेको देखिन्छ, के देख्नुहुन्छ विशेष वामपन्थी कम्युनिस्ट भन्ने शक्तिहरूको अवस्था?
नेपालको वामपन्थीहरू चाहिँ यता न उता जायफलको जुत्ता जस्तो भइसक्यो। हेर्नुहोस् है, न सिद्धान्त यसो फर्काएर न सिद्धान्त छ न दस्तावेज छ, केही छैन। मान्छे कता गयो के गयो थाहा छ। अहिले म गाउँतिर गयो भने पहिले एमालेको कट्टर मान्छे छ कोही भने, काङ्ग्रेसको कट्टर मान्छे छ भने नि, तपाईँ अहिलेसम्म के अरे त्यही पार्टीमा हुनुहुन्छ कि राष्ट्रसभामा गइसक्यो भने सोध्नुपर्ने स्थिति छ क्या, नयाँ पार्टीमा कुनै जानुभयो कि माटोमा जानुभयो कि समाजवादी पार्टीमा जानुभयो कि भनेर सोध्नुपर्ने स्थिति छ अहिले। हेर्नुहोस् है, किनभनेदेखि मान्छे धेरै परिवर्तन भइरहेछ नि त। अब त्यसो भइसकेपछि के छ भने पुरानो पार्टीको भविष्य अब छैन, किन पुरानोलाई धेरैपल्ट पटक पटक चान्स दिए जनताले, तर पुरानोले के हो भने पुरानै ढर्राबाट गएर अब झन् अहिले अब आइटीको जमानामा, एआईको जमानामा, प्रविधिको जमानामा ती पुरानो त कामै छैन, हाम्रो त काम छैन, तिनीहरूको त काम के कुरा भन्नु अब छैन काम। अब बाँकी रहेको कुरा तपाईँले भनेको कम्युनिस्टहरू मिल्ने जुट्ने फुट्ने टुट्ने फेरि मिल्ने भनेर सत्ताको लोभ, उनीहरूले त सत्तामा पुग्नको लागि मात्रै सबै गरे हुन्, आफू सुरक्षित हुन मात्रै गर्दैछन्।
अब तिनीहरूलाई सुरक्षा दिन्छ त अब मैले त दिनेवाला देख्दिनँ कसैलाई। अब यहाँ त म प्रचण्डलाई धेरै चौचौ गरेको देख्छु, त्यसमा चौचौ पहिले पत्याउँथे। शेर पनि मर्ने बेलामा सबैले हेप्छ क्या शेरलाई, शेरको मर्ने बेलाको शेरको यसो 10-12 दिन 15 दिन 20 दिन एक महिना बाँच्ने गरेको शेरको जुन हिँडाइ र ऊ हेर्नुहोस् लुत्रक्क परेको खानेकुरा कसले ल्याइदिन्छ भनेको, त्यो र प्रचण्डमा के फरक छ? उस्तै उस्तै भइसक्यो नि अब राजनीतिक शक्तिको रूपमा हेर्ने हो भने। त्यसले गर्दाखेरि प्रचण्डलाई प्रति मलाई माया लाग्छ। अब हामी त किन इतिहासको विद्यार्थी भएकोले सानो कुनै पुरानो एउटा के भेट्यो भने त लगाएर राख्छौँ यो पुरानो इतिहास हो भनेर। ऊ पनि त एउटा इतिहास त हो नि, जे भए पनि रावणकै स्वभाव भए पनि रामकै स्वभाव भए पनि एउटा स्वभाव त छ नि त उनको। त्यो स्वभाव जे होस्, नेगेटिभ पोजिटिभ, केही केही पोजिटिभ पनि छ, भावनात्मक पनि छन्, केही कुरा नेगेटिभ पनि छन्। पैसा भनेपछि मुसुक्क हाँसेर झ्याप्पा हानिदिइहाल्छन् होइन, पैसा भनेपछि। किनभनेदेखि त्यो भुटानी शरणार्थीहरूको उनलाई मुद्दा नलागे पनि हेर्नुहोस् है, तपाईँलाई भनिदिन्छु, त्यो एकजना ऊ थियो नि भुटानी शरणार्थीको नेता, तिनले टेकनाथ रिजालले के भनेको थियो त भन्दाखेरि मलाई कि प्रचण्डले भन्नुपर्छ कि देउवा के अरे केपी ओलीले भन्नुपर्छ भने मात्रै म गर्छु भन्दाखेरि त्यो टोपबहादुर रायमाझीले लिएर कता गयो त भन्दाखेरि प्रचण्डले लिएर गएछ।
रिजाल, टेकनाथ रिजाल।
प्रचण्डले के भन्यो अरे भनेदेखि त्यो भनेको पनि छैन फेरि, उहाँको के काम हो, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् है भनेर हिँड्यो। अहिले म भेट्न पाउँदैन, लुसिक कस्तो चलाएको हेर्नुहोस् है भने के काम हो, उहाँलाई सक्नुहुन्छ सहयोग गरिदिनुहोस् है, काम त त्यही हो। उसले ए कानुनी फस्छु भनेर बुढाले भनेर लु अब प्रचण्डले भन्नु बचाइहाल्छ नि, प्रचण्ड भएपछि भयो भनेर सुई सुई साइन गर्न थाल्यो, भरे उनी फसे होइन, नत्र उनले गर्नु थिएन नि त। त्यत्रो साख हेर्नु भुटानी शरणार्थीहरू कति रिसायो होला, सक्कली भुटानी शरणार्थी त्यो नेतादेखि रिजालदेखि होइन भन्नु त। अब यो कुरा त आफ्नै छ, कहानी छ। त्यसले गर्दाखेरि त्यो केस र अर्को एउटा केस छ सोल्टी होटलमा एनसेलको जुन कहानी भएर चाहिँ बेच्ने के गर्ने यस्तो उस्तो अर्को साउजी चेन्ज गर्ने मुद्दा पुरा त पछि क्यान्सल भयो के भयो त। त्यस मामलामा एनसेलको त्यो जो पहिलेको ऊ थियो तिनीहरूको ग्रुपसँग सोल्टी होटलमा उनीहरूले भेटेका, प्रचण्डले भेटेको, फेरि आफै भेट्न किन जानु परेको बुढालाई, फेरि भेटेको फोटो माओवादीले नि खिचेको फेरि उसैको नजिकै पिएले खिचेको फेरि त्यो फोटो फेरि अर्को आफ्नै पार्टीभित्रको मान्छे अर्को मान्छेलाई दियो। त्यो देखेपछि एउटा मान्छेले त्यहाँबाट राजीनामा दियो राजनीतिक सल्लाहकारबाट, उसको के अरे प्रचण्ड प्रधानमन्त्री हुँदा राजीनामा दिएर हिँड्यो त्यहाँबाट, यस्तो पो गर्दो रहेछ भनेर। यो भन्छ दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउला चोरी ल्याउला भन्ने बित्तिकै त्यो सल्लाहकार चोर हुँदै भट्ट पापी छुट्टै बस्ला भनेर बाहिर बसेको एकजना सिन्धुलीको नेता हुनुहुन्छ माओवादीको। अब यति भनेपछि सबैले बुझ्छन्, माओवादीले त कम्तीमा बुझ्छ होइन। अब यस्तो भइसकेपछि के छ भनेदेखि कम्युनिस्टहरूको अब तपाईँले इतिहास खोज्न थाल्नुभयो भने हामीलाई पढाउन चाहिँ काम लाग्छ, नेपालमा प्रयोग गर्न चाहिँ काम लाग्दैन, पढाउन चाहिँ काम लाग्छ हाम्रो होइन, तर नेपालमा प्रयोग गर्न अब कम्युनिस्ट उपयोगविहीन भए, उनीहरू नयाँ ढङ्गले अगाडि हिँड्नुपर्छ। मैले नेपाली समाजवाद भन्ने पुस्तक त्यसै लेखेको होइन नि, अथवा त्यो हर्कवाद भन्ने पुस्तक त्यसै लेखेको होइन नि, माओवाद खाओवाद भयो, सुनवाद भयो, परिवारवाद भयो भन्ने कुराहरू छ नि त। मार्क्सवाद लेनिनवादहरू पनि काम नलाग्ने भयो नेपालको भूमिमा, त्यही गरेर बरु मार्क्सवाद लेनिनवाद हटेर बरु अर्को नेपाली समाजवाद बरु बनाऊ होइन, मौलिक खालको, अथवा हर्कवाद पनि बनाएकै छन् भनेर दुईटालाई मैले अगाडि बढाएँ, बहस गरौँ भनेर। तर यहाँ के छ, अरब पैसा त्यो सिद्धान्त गर्ने पैसा चाहिन्छ भन्छ क्या तिनीहरूले फेरि तपाईँलाई, पैसा बिना त यहाँ केही हुँदै हुँदैन भनेपछि यो तपाईँले भने जस्तै अब कम्युनिस्टको हामीले चर्चा परिचर्चा गर्नु भनेको एकादेशबाट कम्युनिस्टहरू थिए, राम्रो कुरा चाहिँ राम्रो थियो, सिद्धान्त राम्रो थियो, तर तिनीहरूलाई कसले बिगारे कसले बिगारे, 100 रुपियाँमा खाना पुग्ने मान्छेलाई करोड दिँदा पनि नपुग्ने स्थिति भयो तिनीहरू। स्वभाव कस्तो चेन्ज भयो। कम्युनिस्ट भन्ने पुँजीवादको पनि चरम उपयोग गर्ने त्यस्ता कम्युनिस्टहरूले त हामी त के लेखेछ यो मार्क्सले, के लेखेछ यो लेनिनले, के लेखेछ माओले भन्ने स्थिति आयो। मलाई थाहा छ रामरिजन यादव सर त्यो पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुन चाइना जानुभएको थियो, अनि उहाँ चाहिँ माओ भनेपछि हुरुक्क हुने नि त, त्यहाँ गएर माओमा कति मान्छेले त माओलाई चिन्दैन भनेर त्यहाँ त्यहाँको मान्छेहरू सोध्नुहुन्छ चाइनिजहरूलाई को माओ पनि थाहा छैन भन्छ, काममा व्यस्त हुन्छ के को माओ पढ्छ तिनीहरूले होइन। आफ्नो एक दिन रोजगार नपाएर खाना पुग्दैन, रोजगार व्यस्त माओ सोध्नुहुन्छ। अब यहाँ त कुरोटेको देश हो न हो, यहाँ त माओ चाहिन्छ, बिपी चाहिन्छ, के चाहिन्छ होइन। अब त्यसो त्यहाँ त चाहिएन तिनीहरूलाई हेर्नुहोस्। अनि उहाँले के भन्नुहुन्छ थाहा छ, कम्युनिस्ट एरिया भनेको त्यो त भरे त्यहाँ त त्यो टुरिस्टहरूको एरियामा त त्यो नाच्ने पनि भल्गर नाचहरूको त्यो देखेपछि है कम्युनिस्टमा त यसो गर, नेपालमा चाहिँ कम्युनिस्ट हो भनेर यहाँ ब्युटी कन्टेस्ट गरा त भनेर यहाँनिर जुलुस लाउँछन् कम्युनिस्टहरू।
त्यहाँ चाहिँ त्यो पुरै लगभग लगभग नाङ्गे नाचेको स्टाइलको के अरे ऊ छ, त्यो पनि त्यहाँ फ्री छ, किनभने टुरिस्टबाट पैसा चाहिएको छ। त्यो पुँजीवादमा गइसक्यो, त्यो भित्रभित्रै व्यक्तिगत सम्पत्ति राख्न पाउने भइसक्यो। अब हामी चाहिँ यहाँनिर चाहिँ माओवाद भनेर कराएको छौँ, मार्क्सवाद, अनि त्यो त के भने अब पनि कराएर त्यो बेकुफ बनाउनेहरूलाई अब हामीले तह लाउनुपर्छ। नेताहरूले जनता, गरिब जनता, सुकुम्बासी, दलित होइन, गरिब मजदुरहरूलाई बेकुफ बनाइरहेछन्। अब कति दिन बेकुफ बनाउने, तिनीहरूलाई बेकुफ बनाउनु दिनु हुँदैन भनेर मैले हर्कवाद लेखेँ, हेर्नुहोस्, नेपाली समाजवाद लेखेँ। अब अझ तपाईँले भन्नुहुन्छ त्योभन्दा मैले अलिक गाढा रूपमा के लेखेको थिएँ भने, यसो हेरो प्रचण्ड भनेको ज्ञानेन्द्रिय कम्युनिस्ट, पुष्पलाल भनेको महेन्द्रीय कम्युनिस्ट, मदन भण्डारी अथवा त्यो के अरे मनमोहन अधिकारीहरू वीरेन्द्रीय कम्युनिस्ट भनेर मैले हेर्नुहोस् है, कम्युनिस्ट पनि तरिले तरिले गर्छ नि त, भने त्यो किताबमै लेखिदिएको छु मैले त, त्यो प्रमाणित पनि छ क्या त्यो कुराहरू। काङ्ग्रेसलाई कमजोर बनाउनको लागि कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्री नै राजदरबारमा थियो भने पनि छ मान्छेहरू भन्छ। काङ्ग्रेसलाई कमजोर बनाउन, बहुदलवादीहरूलाई कमजोर बनाउन राजदरबारभित्रै कम्युनिस्ट उत्पादन गर्ने फ्याक्ट्री राखेको थियो, उनीहरूलाई चाहेको बेला बोलाउँथ्यो उनीहरूलाई भन्ने कुरा आउँछ। राजदरबारले म चाहेको भए सट्ट जान्थेँ मान्छे, त्यो मन्त्री बनाउँथेँ, के हुन्थ्यो के हुन्थ्यो भने कम्युनिस्ट नेपाल उत्पादन गर्ने उर्वर भूमि हामी चाहिँ सुकुम्बासी बस्ती भन्थ्यौँ, तर राजदरबार पनि रहेछ। एउटा मान्छे विक्रम सम्वत 2050मा नेपालगञ्जभन्दा 30 किलोमिटर एउटाले मधेसमा सशस्त्र समूह खोलेको थियो क्या, पार्टी सशस्त्र आन्दोलन गर्ने भनेर। त्यसको घरमा गएँ म त्यहाँनिर, त्यो मान्छेलाई त माओवादीले मारिदिइसकेको रहेछन्, उसको छोराहरूको पुरानो डायरीहरू पल्टाएको, उसले भोजपुरी भाषामा लेखेको एउटा कविता भेटाएँ। त्यो कविता अहिलेसम्म मेरो ल्यापटपमा छ हेर्नु। त्यसले राजा वीरेन्द्रलाई लेखेको छ क्या कविता, के भन्छ तिमीले होइन अब राजा राजपरिवारले हामीलाई त्यो हदबन्दी लगाएर के लगाएर हाम्रो सबै जग्गा लियो, त्यो जग्गा कसलाई दियो भने पहाडबाट झर्ने पहाडे समुदायलाई दियो, तिनीहरू चाहिँ कम्युनिस्ट भएर तिमीहरूलाई लखेटे।
भन्ने कविता छ, कस्तो रोचक कविता।
कवितै छ कति रहेछ।
हजुर,
आखिर हामी त काम त हामीले लाग्ने थियौँ, तिम्रो हाम्रो जग्गा लुट्यौ अथवा हदबन्दी लगाएर लियौ, अनि त्यो जग्गा तिमीले के पहाडबाट आउनेहरूलाई पहाडे समुदायलाई दियौ, तर त्यही पहाडे समुदाय मान्छे तिमीहरूको विरुद्धमा कम्युनिस्ट भएर तिमीहरूलाई चाहिँ लखेटे, अलि कस्तो लाग्यो तिमीलाई भनेर कविता लेखेको त भनेर क्या कस्तो मजा लाग्यो मलाई भनेर त्यो कविता मैले त्यही भएर राखेको पनि छु।
हडप्यो ल्याउ।
हेर्नुहोस्, रमाइलो रमाइलो हुन्छ मान्छे भेटिन्छ क्या। हेर्नुहोस् है, 50 सालमा विक्रम 2050 सालमा नेपालमा पहिलो सशस्त्र पार्टी खोलेको भूमिगत जातीय रूपमा त्यो थियो फेरि मधेसी मूलको मान्छेहरूले, त्यसको अध्यक्ष लेखेको कविता थियो। भनेपछि कस्तो थियो भने त्यो भएर चाहिँ अब कम्युनिस्टको त सबै त देखिहाल्नु हो त। कम्युनिस्ट भनेर त बरु मोहन वैद्यले आफूलाई कम्युनिस्ट बनाएर राखिरहेको, म मोहन वैद्यलाई पनि सम्मान गर्छु। बिरामी हुँदा म भेट्न गएको थिएँ त्यहाँनिर, हेर्नुहोस् है, अलिक म निको भइसकेपछि आउनुहोस् है भन्नुभयो, जान पाएको छैन। हेर्नुहोस्, श्रद्धा हुन्छ नि, कम्युनिस्ट सिद्धा एउटा सिद्धान्तलाई बोकेर हिँडिरहेको छन्, उनलाई सांसद पद चाहिनु पऱ्यो छोडे होइन भन्नुहोस् त, त्यो त हो नि त। त्यसैले तपाईँले केही कम्युनिस्ट अमलामा गर्ने छन्, तर तिनीहरू सत्तामा पुगेको छैन, अवसरमा पुगेको छैनन्, सिद्धान्त बुझे लागे उनीहरू चाहिँ है यो यस्तै रहेछ भने छोडिदिए। त्यसै मध्येको एउटा बरु सुन के अरे सिन्धुलीको दुईजना माओवादी नेताहरू पनि छन्, के अरे माओवादी लागेको कुन पार्टीमा लागेको, पछि अहिले बाहिर भएर बसेको गजुरेल अर्को के भन्ने छ नि दुईजना। अब यस्तो छ। त्यसले गर्दा अब सिङ्गो कम्युनिस्टहरू सत्तामा पुगेको कम्युनिस्टहरूले चाहिँ बर्बादै गरे, पुग्न नपाएको एक दुईजना चाहिँ स्वच्छ भएर बसिरहेको छन्, तिनीहरू नै हामीले देखाउनलाई अब के भने कम्युनिस्ट छ नि त हाम्रो मन के अरे मोहन वैद्य अथवा त्यो गजुरेल भनेर पाइयो, अथवा नारायणमान विदेशी भन्न पाइयो, सोकेसमा राख्न चाहिँ छ।
डाक्टर साहब, अब समग्रमा नि जस्तो रास्वपा नेतृत्वको बहुमतको सरकार छ यो होइन, अब एउटा अहिलेको सत्तासीन पार्टी रास्वपा जसले देशको समग्र भाग्य र भविष्यको बागडोर आफ्नो हातमा लिएको छ, उसको राजनीतिक संवेदनशीलता कस्तो खालको पाउनुहुन्छ र सरकार र पार्टी बिचको तालमेलको स्थिति कस्तो हो? अब यहाँ के पनि आइराखेको छ भने बालेन चाहिँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न कारवाही गर्ने, धरपकड गर्ने, यता रवि लामिछानेको एउटा टिम चाहिँ उठाउँदै जाने, असुलीमा लाग्ने।
हो त्यो त्यही त।
बालेन कारवाहीको बाटोमा, रवि लामिछानेको पङ्क्ति चाहिँ असुलीको बाटोमा। यस्तो खालको विरोधाभासपूर्ण अवस्थाबाट गुज्रेको छ यो झर्छ र यो सिसाको पर्दा चाहिँ अब फुट्छ।
भन्दैछन् मान्छेहरू। यो कति सच्चाइ हो र यसलाई कसरी लिनुहुन्छ?
सिसाको सुन्नु, हामी चाहिँ सिसाको पर्दा फुट्छ भन्नेतिर जानुभयो झरेर। तर मैले चाहिँ के देखेको छु भने बालेनले आज सहे, भोलि सहे, पर्सि धेरै सहनु पर्ने स्थिति भयो भने बालेन र सेना नमिलिकन उपाय छैन। नेपाली सेना देश बचाउनु त पर्यो।
अनि जस्तो एउटा असुली एउटा कारवाहीको यो यसरी तालमेल नमिलेर गइराखेको छ भन्ने जुन कुरा छ, यो कति सच्चाइ हो डाक्टर साहब?
हो, त्यही त हो, यो सत्य एकदम सत्य हो। त्यसमा मैले त के थाहा पाइसकेको छु भने नि, 2-3 महिना कर्मचारीहरू चाहिँ अलिकति डराए यस्तो उस्तो, नत्र पछिबाट फेरि त्यो बालेन ग्रुपसँग चाहिँ उनीहरू डराएर बसेका छन् अहिले पनि। तर रविका ग्रुपका, यो अर्थमन्त्रीका ग्रुपका, यो परराष्ट्र मन्त्रीका ग्रुपका मान्छेहरू चाहिँ कति राजदूत हुनलाई कति यो नियुक्तिलाई कति भन्न थाले अरे क्या त्यहाँनिर। अनि भन्न थालिसकेपछि त अनि अब पहिले पहिले पैसा दिएरै पदमा पुग्नेहरू फेरि दोहोरिएको आएको रेकर्डमा देखिएपछि त ए हो कि क्या हो भन्ने भएको छ नि त मान्छेलाई। त्यसले गर्दाखेरि पैसाको चलखेल चाहिँ भएको छ भन्ने छ। अब हामीले त्यो खोजेको छैन कि पहिले पनि खान्थ्यो अलिअलि खाउने बिचराहरू
डाक्टर साहब, अब परिस्थिति कता जान्छ? अब पुरानैको ताल यिनीहरूको भयो भने पुरानाहरूको अभिगत यो छ, अब नयाँ भन्नेको ताल यस्तो छ भनेपछि अब परिस्थिति कता जान्छ नेपालको राजनीतिक परिस्थिति र तपाईँ के देख्दै हुनुहुन्छ आगामी समयमा?
होइन। अब हामीले पछि मैले के अरे पाकिस्तानको सैनिक शासन ठिक होइन, ठिक होइन भन्थे मान्छेले, त्यहाँभित्र गएर मैले हेर्न पाएको छैन। तर त्यही मोडल होइन नेपालमा कुटनीति हेर्नु न, अब भारतसँगको सम्बन्ध कस्तो राख्ने भन्ने कुरा प्रधानमन्त्रीले सकिरहेको छैन। चिनसँग के, अमेरिकासँग के भनेर भन्यो, तिनवटाकोसँग मिलाउनु पऱ्यो नि त। त्यो मिलाउन सक्ने शक्ति भने नेपाली सेना मात्रै म देख्छु यहाँ नेपालमा। त्यसैले गर्दाखेरि बिस्तारै हामीले के गरिदिनु पर्यो, ए अब बालेन चाहिँ लाई नेपाली सेनाले सहयोग गरुन्जेल बालेन पनि टिक्छन् सुरक्षादेखि लिएर अरू कुराहरूमा। नेपाली सेनाले पनि हात झिक्दियो भने त बालेन त यता न उता जाए उता हुन्छन्। त्यसो भएपछि सिङ्गो मधेसले मधेसी अनुहारको मान्छेलाई प्रधानमन्त्री बनाएकोले 5 वर्ष टिकायो भने मधेसले फेरि पनि पछि प्रधानमन्त्री हुन पाउँछ, चाहे त्यो सीके राउत हुन्, चाहे त्यही उपेन्द्र यादव हुन्, होइन जो हुन्, मैले भन्न खोजेको मधेसको मान्छेले उसलाई 5 वर्ष टिकायो भने ए मधेसी टिक्दो रहेछ त भनेर मधेसीलाई पनि फेरि अर्कोपल्ट क्यान्डिडेट, नत्र उसलाई छिटो हटायो भने यी मधेसी त हेर त्यत्रो राम्रो मधेसी बनायो केही काम लागेन भनेर भनिदिएर अर्कोपल्टदेखि मधेसीलाई हुन दिँदैन। त्यसैले म त सिङ्गो 33% मधेसी नेपाली जनसङ्ख्या छ नि त, उनीहरूलाई भन्छु तपाईँहरू जुनसुकै पार्टीमा हुनुहोस्, जुनसुकै धर्ममा हुनुहोस्, बालेनलाई 5 वर्ष टिकाउनको लागि तपाईँहरूले सहयोग गर्नुहोस्, अनुरोध छ त्यो। यदि त्यो पनि गरेनन्, विदेशी षड्यन्त्रले कता कता हेजाउजा भयो भने के अरे हाम्रो माटोको हाम्रो छ नि हर्क साम्पाङजी, हर्क साम्पाङजीलाई मेरो अनुरोध, राष्ट्र बचाउनको लागि तपाईँले बालेन्द्रलाई सहयोग गर्नुहोस्। बालेन्द्र जेसुकै कमी गल्ती गरे पनि तपाईँले बालेन्द्रलाई सहयोग गर्नुहोस्, तपाईँको मेरो साथ छ है राष्ट्रियताको लागि भनेर भनिराख्नुहोस्। उहाँले भनी पनि रहनुहोस्, सेनालाई मेरो सेनालाई चाहिँ नचलाऊ है, सेना चाहिँ चाहिन्छ, सेनालाई चाहिँ बेइज्जत के अरे बदनाम गर्न पाइँदैन उहाँले भन्यो, अहिले फेसबुकमा लेखिरहनु भएको छ। यो म एकदम खुसी भएँ यसमा चाहिँ हेर्नुहोस्, किनभनेदेखि नेपालमा सेनालाई चाहिँ एउटा निष्पक्ष संस्थाको रूपमा जोगाइराख्नुपर्छ भन्ने एङ्गलबाट उहाँले जुन व्याख्या, म पनि त्यही एङ्गलबाट जाने मान्छे हो। त्यसैले बालेनलाई पहिले जोगाउँ, बालेनले खुट्टा कपाउन थाल्यो भने सेनालाई हामीले अगाडि निकाल्नुपर्छ, अगाडि फ्रन्टमा ल्याउनुपर्छ। तर सेनाले नेपालको संविधान अन्तर्गत रहेर कुनै एउटा निष्पक्ष व्यक्तिलाई फेरि प्रधानमन्त्रीको रूपमा राखेर अथवा त्यो भनौँ न संविधानमा केही फरक गरे पनि तर नागरिक समाजकै अथवा राजनीतिक व्यक्तिहरूको एउटा राम्रो व्यक्तिलाई सत्ता चलाउन दिएर उनले चाहिँ पछाडि खबरदार भन्ने ड्युटी गर्ने काम चाहिँ सेनाले गर्यो भने त्यो चाहिँ अलिकति पाकिस्तान मोडलभन्दा फरक हुने भयो। तर त्यो भनौँ नागरिक समाज अथवा अलिक बौद्धिक वर्ग अथवा राजनीतिक पार्टीकै कुनै निष्पक्ष मान्छेलाई राखेर तर भ्रष्टाचारी गर्नेहरूलाई ठिक लाउने गरी अगाडि बढ्यो भने देश अझै अलिक दिन अगाडि बढ्छ। त्यसको लागि उपयुक्त पात्र बालेन्द्र शाह भएकोले पनि सेनाले पहिले सहयोग गरेको हो, त्यो सबैलाई थाहा छ, जग जाहेर छ। अब यस्तो अवस्थामा सेना एकदम चनाखो भएर बस्नुपर्ने स्थिति छ। किनभनेदेखि अस्ति गोलबजारमा पनि गोली हान्यो प्रहरीले नै हो, प्रहरीले हामीले हानेको भन्दै भनेन, त्यो यिनीहरू सुनसरीमा पनि गोली हान्ने प्रहरी नै हो, प्रहरीले हामीले हानेको होइन नै भन्छ अहिलेसम्म। हेर्नुहोस् है, तिमीहरूले कसले हानेको भन भने त पनि भन्दैन, त्यो पनि चुप लाएर बसिरहेको छ। यस्तो स्थिति छ भनेपछि प्रहरीले किन त्यो कुरा लुकायो त, अथवा फल्ना हो भनेर किन भन्न सकेन त्यो आफूले होइन भने त, होइन? यो कुरा छ नि त, गम्भीर कुरा छ। त्यसले गर्दा कतै सेना र प्रहरी बिचमै कुनै मुद्दाले कहीँनिर कुनै घटनाले केहीले उनीहरूको बिचमा केही भएको छ भने त डेन्जर कुरा हो। अनि हामीले के गर्नुपर्छ त्यस्तो अवस्थामा चाहिँ हामी सेनाको पक्षमा लाग्नुपर्छ। किनभने सेनाले गर्दा नै 24 गते देश बचेको है, नत्र विदेशी सेना आइसक्थ्यो, नेपाली सेना नभएको, नेपाली सेनाको भूमिका राम्रो नभएको भन्ने कुरा चाहिँ मेरो फाइन्डिङ त्यो छ। त्यसैले नेपाली सेनाले पनि केही गल्ती कमजोरी गरेका छन् इतिहासमा, गरे होलान्, राजा महाराजाले पनि गरेका छन्, नेताहरूले पनि गरेका छन्, तर राष्ट्रवादीहरू एउटा जुट भएर बस्नुपर्छ। यो सन्देश चाहिँ दिन आवश्यक छ। तपाईँहरू पनि राष्ट्रवादी भएकोले कारणले गर्दाखेरि तपाईँहरूसँग हाम्रो कुरा मिल्छ क्या। कोही कोही चाहिँ कस्तो भन्छ भने ए जसरी भयो भने भाँड्ने कुरा, ए दङ्गा भयो यस्तो कुरा। हेर्नुहोस् त, अब तपाईँले संसदमा हिजो बोलेको धेरैले बोले नि, 13 बुँदे सम्झौता के हो भनेर। कस्तो सांसद भएको छन् त्यहाँ, कहाँ सम्झौता भएको 13 बुँदे भएको छ?
गृहमन्त्रीको त्यो सरकारको उपस्थिति नै छैन,
त्यही त होइन, त्यो सम्झौता मागपत्र हो क्या।
मागपत्र हो।
मागपत्रलाई सम्झौता भनेर जबरजस्ती भन्ने सांसदहरू कस्तो, पत्रकारहरू कस्तो, बिचरा गृहमन्त्रीलाई बेकुफ बनाउनु पाइन्छ त्यसरी? त्यो त मागपत्र बुझा, माग त लिन पाइयो त बाबा। आतङ्ककारी भनेर चिनिए घोषणा गरेको प्रचण्डको ग्रुपसँग मागपत्र लिन हुन्थ्यो त्यतिखेर सरकारले। अनि अहिले चाहिँ लिन नहुने जो छ मागपत्र त लिन्छ नि सरकारले। त्यसो भएपछि मागपत्रलाई एग्रिमेन्ट भनेर, सहमति भनेर भनिदिने काम जुन गरेर त्यसलाई उछालिरहेको छ नि, त्यो त राष्ट्रविरोधी काम हो। त्यो मागपत्र मात्रै हो। यति त हामीले हिम्मत गरेर भनिदिनुपर्छ नि। बिचरा गृहमन्त्रीले पछाडि त बोल्नै पर्यो। कति रङ गरेर रात सुत नसुतेर 1 बजे राति 2 बजे राति गरेर मिलाएर आएको छन्, यहाँ आएर त्यो 13 बजे सम्झौता किन गरिस् भनेर कसले भन्यो सम्झौता भनेर? थाहा छैन तिमीहरूलाई सांसद भएको मान्छेलाई भन्न पाइयो नि त हामीले त। हो त सम्झौता हो त त्यो, तपाईँ आफै भन्नुहोस् होइन नि त। अब यी सांसदलाई कसले भनिदिने? ती बौद्धिक वर्गमा कतिजनाले बोलिरहेको देख्छु म, यो सम्झौता गरेर गलत गर भनेर। हरे राम, के कुरो उठेको देश त हो यो। त्यही भएर मैले कहिलेकाहीँ त बोल्न मन लाग्दैन, मोबाइलमा उठाउँदैन त्यहाँबाट भनेर कहिले रिस पनि उठ्छ। सम्झौता भन्दैछन्, यो गरिदिएका छन्। अनि मैले अस्ति के भने किन गरेँ, मैले तपाईँ अघि त सुदर्शन चक्रको कुरा गरेँ नि, एक ठाउँमा मैले के पनि भने बेहुला जन्ती गएको छ, सुरुमा बेहुला अगाडि कुदेर जान्छ, पहिले सगुन लिएर जान्छन्, भतखरू जान्छ, लास्टमा बेहुला जाने हो त। सगुन लिएर स्वास्थ्य मन्त्रीहरू पुगेको थिए त्यहाँनिर सुनसरी, पछि भतखरूमा गइहाल्यो सुदन गुरुङ, भतखरूमै मिलिसकेपछि किन हो त्यो बेहुला त त्यहाँ पुग्नुपर्छ भन्ने छैन नि त भने बेहुलाको त्यहाँ त रोलै भएन त्यहाँनिर, सुदर्शन चक्र चलाउनै परेन, त्यत्तिकै त्यहाँ गृहमन्त्रीले ठिक पारिसक्यो। अनि तपाईँहरू चाहिँ उहीँ जानै पर्छ, यो चाहिँ न्यु खोज्नलाई जे पनि भन्न पाइन्छ त्यस्तो क्या।
डाक्टर साहब, सर्टकटमा आगामी राजनीतिको गन्तव्य कस्तो देख्नुहुन्छ र हामी कतातिर छौँ अहिले?
त्यो त मोदीलाई पनि थाहा छैन, सुन्न यसो छ, मोदीलाई पनि थाहा छैन, सी जिनपिङलाई पनि थाहा छैन, डोनाल्ड ट्रम्प पनि थाहा छैन नेपाल कता जाने हो भनेर, होइन।
हाम्रो बाटो कतातिर छ?
त्यो तिन तिनवटा रस्साकसी छ हेर्नुहोस् त्यसपछि। अनि भनेपछि यहाँको नेताहरूलाई पनि थाहा छैन, बालेनले पनि भोलि बिहान उठेर के हुन्छ भन्ने कुरा थाहा छैन।
तपाईँलाई पनि थाहा छैन? तपाईँलाई पनि थाहा छैन?
मलाई पनि थाहा छैन किन, तर राजनीतिमा थाहा पाएको कुरा भन्नु पनि हुँदैन फेरि अगाडि। यसलाई त थाहा थियो, यसले कसरी भनौँ भन्ने हुन्छ नि त मान्छेलाई। तपाईँलाई अब गढ दिवस हुन्छ भन्दै थिएँ मैले, अब मेरो फोन रेकर्ड हुन थालिसक्यो हेर्नुहोस्, होइन भन्नु न, त्यस्तो हुन्छ नि त मान्छेहरू। त्यसो भएपछि के हुन्छ भने ए यसले कहाँबाट सूचना पाउँदो रहेछ भन्ने खालको हुन्छ। तर नेपालमा अहिले पनि शान्तिको वातावरण चाहिँ छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।